धरानमा अब कर्णाली भनेर चिनिने चाहिँ हाम्रो धरान 20 नै रहेछ।
हजुर।
अब जहिले हामीले यसो भनिरहँदाखेरि पनि अब सरकारवालाले त्यति ध्यान दिएको देखिन्न नि त।
ओए ओए ओए, ल गुड।
हात्तीले जतिकै तान्दैन।
अनि यति मान्छे लाइन बस्यो भने खोलाबाट ढुङ्गा आउँदैन त दाइ? अनि सुम्निमा पारुहाङ बन्दैन?
क्याप्टोहरू चाहिँ मिलाएर मगाउनु।
यो सेतो भेष त्यतिकै आएको त होइन होला नि? करोडौँ थुपार्छु भने किन्नु त नपाइएला।
पाइँदैन, किन्नु पाइँदैन।
किनकि गाइज मैले जिद्दी गरेँ नि त मम्मीसँग दिनु भनेर, अनि मलाई चाहिँ मम्मीले घटाइ पनि दिनुभयो। हेलो गाइज, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my Sumnima Paruhang Chinde डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि 4 दिनपछि तपाईँहरूकै लागि भनेर सुम्निमा पारुहाङ चिन्डे डाँडामा चाहिँ म फिल्डमा गएर चाहिँ भिडियो लिनेवाला छु। किनकि हामी 4 दिन चाहिँ कता गयौँ भन्दाखेरि पहाड गएको थियौँ। मेरो छ्यामाको बिहे थियो, अनि त्यो वाला बिहेको भिडियो चाहिँ मेरो मम्मीले झर्ना भ्लगमा हाल्नुभएको थियो। त्यो बिहेवाला भिडियो हेर्नु हुने भए चाहिँ झर्ना भ्लगमा गएर हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ किन मैले फेरि श्रमदाताहरूको भेस्ट किन लगाएको भन्दाखेरि, किनकि मेरो मम्मी हर्क साम्पाङज्यूले चाहिँ मेरो मम्मीलाई यो लुगा दिनुभएको थियो कि, अनि मलाई चाहिँ यो लुगा चाहियो, मलाई चाहिँ यो लुगा मन पर्यो। अनि मैले चाहिँ मम्मीसँग भने, किनकि गाइज मैले जिद्दी गरेँ नि त मम्मीसँग दिनु भनेर, अनि हर्क साम्पाङज्यूले चाहिँ फेरि मम्मीलाई अर्को दिनुभयो, अनि मलाई चाहिँ मम्मीले घटाइ पनि दिनुभयो। अनि म आज चाहिँ श्रमदान पनि हुन्छ अरे, अनि त्यही भएर मैले यो भेस्ट लगाएको। अनि यति घाममा म काली भइसकेँ पहाड गएर आउँदासम्म त होइन। अनि भोलि चाहिँ सुम्निमा पारुहाङ चिन्डो डाँडामा सुम्निमा पारुहाङको थानको बिचौबिचमा साकेला हुनेवाला छ भोलि चाहिँ। सो त्यसै कारण सबैजना हाम्रो राईको पर्व चण्डी नाच्नु सबैजना आउनुहोला होइन। अनि आज चाहिँ के को कस्तो सास बढ्यो के गाइस। आज चाहिँ फेरि कहाँदेखि श्रमदान हो भन्दाखेरि चाहिँ आज चाहिँ त्यो माथि हाम्रो पिपल डाँडा छ हो। हामी यहाँ माथि बस्नेहरू चाहिँ जस्तै म, हामीहरू चाहिँ जस्तै तल बस्छौँ नि हो, तल बस्ने मान्छेहरू चाहिँ माथि पिपुल डाँडादेखि खन्दै खन्दै ल्याउनु अरे होइन। अनि तलको मान्छेहरू चाहिँ खन्दै खन्दै ल्याउनुहुन्छ अरे। अनि बिचमा एकैचोटि भेट भयो भने खन्दा खन्दै त्यहाँदेखि चाहिँ श्रमदानको छुट्टी हुन्छ होइन गाइज। अनि आज चाहिँ मान्छेहरू पनि भएको रहेछ होइन, एकदम क्लिन छ आज चाहिँ होइन। आया, आज त म ढिलो आएँ कि के हो गाइस, मलाई त म ढिलो आएछु होइन। सो अनि सुम्निमा पारुहाङको भेटी पैसा पनि कति भएछ त्यो पनि हेर्नुपर्छ। यहाँ चाहिँ ओभर धेरै मान्छेहरू चाहिँ घुम्न आउनुभएको रहेछ। पार्क भ्लग पनि त बनाउनु छ। गाइज, म चाहिँ सुम्निमा पारुहाङको थानमा आइपुगेँ। भेटी पैसा देखाउनु खोज्दाखेरि पुरा घुम्ने मान्छेहरू आएर गीत बजाउनु भएको थियो। अनि तपाईँहरूलाई त थाहा नै छ होला, गीत बजाउँदाखेरि कपिराइट सुटिङ भइरहेको रहेछ होइन। त्यहाँ चाहिँ कि जमिन नाप्नु भएको। मम्मीले चाहिँ मलाई यताको बाटोदेखि पठाइदिनु भयो होइन, त्यहाँ तलसम्म चाहिँ सँगै आयौँ। अनि मान्छे चाहिँ आज थुप्रो आउनुभएको छ होइन। अनि भोलि चण्डी नाचमा चाहिँ म पनि आउनेछु। अनि को को मेरो फलोवर्सहरू हुनुहुन्छ होइन, म उहाँहरूसँग पनि भेट्छु, नाच्छु, घुम्छु, डुल्छु, एउटै कुरा भयो होइन। साँच्ची के गरौँ होला यहाँ चाहिँ होइन। हजुर, सर्वे के को लागि? ए टोइलेट नाप्नु आउनु जस्तो लाग्यो। आइया घामले म मर्छु होला गाइस। ऊ त्यहाँ पर पारुहाङ होटलमा म मम्मीलाई पर्खिन्छु होइन। अनि म चाहिँ अहिले यहाँ आएको थिएँ, भन्नाले आएको थिएँ। अनि यहाँ चाहिँ सुम्निमा खाजाघर, त्यहाँ पारुहाङ खाजाघर। म चाहिँ त्यही गर्नुपर्ने छ होइन गाइस। अनि हाम्रो घर पनि छिटै बन्नु आँटेको छ गाइस। माथि माथि त्यो ग्रिन टावर देख्नुहुँदैछ नि गाइस, हो त्यहाँदेखि पल्लोपट्टिदेखि हामी चाहिँ श्रमदान गर्दै आउनुपर्ने हो त्यहाँ तल। अनि तलकोहरू चाहिँ श्रमदान गर्दै यहाँसम्म आउनुपर्ने है गाइस। हो सो अब सरसफाइ कतिको हुँदैछ त्यो चेक गरौँ जानुपर्छ। सरसफाइ चेकिङ। यहाँ मेरो चस्माले मजाले काम गर्छ होइन गाइस। यहाँ हुँदो रहेछ, पछाडि हाम्रो दिदीहरू हुनुहुन्छ, घुम्नु हुन्छ। हजुर तल।
बनाउँदैछौ? ए अगाडिबाट बनाएको रहेछ नि त उसले।
हजुर।
हेलो एभ्रिवान, ओइ ल हेर यहाँ। जय माटो जय देश। जय माटो। के को लाज?
लुगा लगाएको थियो। के हो नाम?
माथि सायानालाई
के हो नाम? उसले होइन, उसको मैले हेरेको छु नि त, त्यही भएर उसले यस्तो फोहोरहरू नफाल भन्ने बारेमा भन्छ क्या अलिक।
4 क्लास
हो, कुन स्कुल?
विजयपुर, विजयपुर।
उसको हेरेकै रहेनछ यिनीहरूले। म
सुम्निमा पारुहाङ चिन्डे डाँडा,
फलो गरे।
सुम्निमा पारुहाङ चिन्डे डाँडा।
पारुहाङ चिन्डे डाँडा हो क्या? खै अनि बोल न।
अनि यहाँ बोलिरहेको छु।
सुम्निमा पारुहाङ चिन्डे डाँडा कति क्युट मैले भ्लग बनाउँदो रहेछ।
लाइक खोइ मेरो हाल्छ ल।
लाइक सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ओके,
म पनि आउने, म पनि आउने, म पनि आउने। हेलो, तिमीले पनि गर्दैनौ सब्सक्राइब?
ऊ त झन् कस्तो राम्रो छोडा तिमी चाहिँ।
कस्तो डरेको देखेको।
बाई।
ओके, के छ नाम?
कहाँ गएको अहिले?
अहिले म भिडियो बनाउन आएको।
ओ ल ल, इन्जोय गर।
गर्नु अरे इन्जोय त के को भिन्जोय। अरू त थुप्रो हुनुहुन्छ होइन यता दादाहरू। लु आउनु आउनु। ओ मान्छे त
हेलो।
आमा मामा मान्छेहरू त के भएको थियो, त्यो थुप्रैजना घुम्नु आउनु भएको रहेछ होइन गाइज। ऊ त श्रमदान गर्नु आउनु हुँदै रहेछ। त्यहाँ चाहिँ के पो त्यो भनिन्छ, त्यो बोल्दै आउनु हुँदैछ होइन। अहिले हामी होइन श्रमदान गर्नु जानुपर्ने। यहाँदेखि म उता पर्खिँदै गर्छु होइन, मम्मीलाई श्रमदान गर्नुपर्छ। म श्रमदान गर्नुपर्ने, अनि श्रमदान गर्दा गर्दै काली पनि हुनुपर्ने होइन। यस्तो गोरो स्किनलाई कसरी काली बनाउनु भन्ने सोच विचार होला भन्नुहुन्छ होला, तर त्यस्तो होइन। मलाई आफ्नो फेसदेखि प्यार छ, माया छ होइन। मेरो स्किन ग्लो गर्छ त्यस्तो भन्ने कुरा पनि छैन। मेरो मम्मीलाई मेरो स्किन राम्रो लाग्दैन। हो, अब चाहिँ म उता पर्खिन्छु, मम्मीलाई बस्दै गर्छु होइन guys. So thank you for watching video पनि कसरी भन्नु गाइस। अहिले चाहिँ हामी माथि जाने अनि पर्खिँदै गर्ने मम्मीलाई। यहाँ चाहिँ हाम्रो काकीको घर आइपुगेँ म चाहिँ। गाइस, म चाहिँ यहाँ काकीको घरमा आइसकेको छु होइन गाइस। ओ नगर्न, फोन भिज्छ के, पानी पो फ्याँक्छ त यो त। आया, यहाँ मम्मीले पर्खिँदै गर्नु भन्नुभएको। मम्मी त अहिले आउनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउँदै यहाँ पर्खिँदै गर्नु भन्नुभयो मम्मीले। अनि खाना खाँदै हुनुहुँदो रहेछ तपाईँहरू त। म श्रमदान गर्नु आएको। काका चाहिँ यहाँ आरामले खाना खानु हुँदैछ होइन।
ल, यो सानो मान्छे पनि जिद्दी गर्दा गर्दा गरेर कुट्टै बोकेर हिँडिसकेको छ, किनभने अहिले छुट्टी छ नि त, घरमा मोबाइल खेल्दै बच्चाहरू बस्नुभन्दा त ठिकै पनि हो। ल, यसरी चाहिँ यो चोक चाहिँ पिपल चोक। पिपल चोक भनेको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलदेखि अलिकति एक स्टेप माथि है। श्रमदान आइपुग्यो, हुँदै रहेछ। आज चाहिँ तपाईँहरूले के को लागि भन्ने कुरा पनि थाहा पाइसक्नुभयो है। मासतिरै लाने कि तलतिर अरे? यहाँदेखि हामी तलतिर। ल, यो उ त्यहाँ चाहिँ सम्म भयो क्या, त्यो कोट्टा नै बङ बङ खन्नु नि।
यो भित्तामा अलिक खनौँ है।
ल, यस्तो छ आजको हाम्रो श्रमदान त निकै पो टोली त भइएछ। ठिक छ, अन्त बरु कि खाजासाजै गर्ने हो?
खाजा
अब खानै पकाउने भएन भने ल सबै हामी चाहिँ
खाजामा पनि त्यहाँनिर यसो मासु तरकारी भयो भने पो हुन्छ त।
चिउरा र मासु त्यसरी गर्दा चाहिँ त्यसरी गर्दा हुन्छ त।
चिउरा भुजा मासु चाहिँ पकाउँला न त खाना भएन भने।
स्थानीय महेश लिम्बु भाइ हुनुहुन्छ। भाइ, आज हामी सबैजना स्थानीय जुटेर यसरी बाटो बनाइरहेको छौँ, केही कुरा राखिदिनुहोस् न
नमस्कार।
विशेष।
अब यस्तै हो, धरानमा अब कर्णाली भनेर चिनिने चाहिँ हाम्रो धरान 20 नै रहेछ।
हजुर।
अब जहिले हामीले यसो भनिरहँदाखेरि पनि अब सरकारवालाले त्यति ध्यान दिएको देखिन्न नि त। अनि हामी चाहिँ स्थानीय समुदायहरूको सक्रियता र अब यो चाहिँ अगुवाईमा हरेक वर्ष हामीले आफ्नो गाउँ आफै बनाऊ अभियानको अवधारणा अन्तर्गत रहेर नै अब यसरी हरेक घरबाट एकजनादेखि तिनजनासम्म निक्लेर चाहिँ हामीले अब आफ्नो बाटोघाटोहरू चाहिँ सकारेर हाम्रो दैनिक जनजीविका चल्नलाई सहज बनाइरहेका छौँ। अब यो कुरा हामीले त गर्ने नै हो, हाम्रो आफ्नो कर्तव्य बुझिरहेका छौँ र गर्छौँ पनि, गर्नु पनि पर्छ। तर हामी के आह्वान गर्न चाहन्छौँ र माग राख्न चाहन्छौँ भन्दा अब हामीले गरेको कामको उदाहरणलाई लिएर सरकारवालाले पनि हामीलाई साथमा साथ दियोस्, हाम्रो बाटोघाटोहरूको स्थिति हेरेर बुझेर यसलाई चाहिँ कसरी चाहिँ नि स्तर उन्नति गर्न सकिन्छ, स्थानीय जनताको समस्यालाई चाहिँ नि समाधान गर्न सकिन्छ भन्ने कुरोहरू पनि अब रह्यो भने हामी चाहिँ अब आभारी हुने थियौँ।
हजुर। हजुर।
र हाम्रो चाहिँ यो माग पनि रहिआएको छ। अब बाटोमा बजेटहरू अलिअलि परिआएको छ हुन त होइन। अब त्यो चाहिँ पूर्णत अब के भन्छ सफिसियन्ट बजेटहरू नआउँदाखेरि यो भइरहेछ। अहिले हाम्रो चाहिँ अब दैनिक आपतकालीन समस्यामा हिँड्नु पर्दाखेरि पनि बाटोको अभाव, बाटोको स्तर चाहिँ राम्रो नहुँदाखेरि अब बिरामी पर्दा, विद्यार्थी विद्यालय जाँदा, यहाँको कृषक दाजुभाइहरूलाई, समुदायलाई अब कृषिजन्य कार्यहरू गर्न, ढुवानी गर्न गाह्रो भइरहेछ यो बर्खाको समयमा। यसको लागि चाहिँ हामी सक्रिय छौँ र स्थानीय सरकार, सरोकारवाला पक्षले नै हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु।
हजुर, अनि मैले सुनेको आज टोड्केदेखि पिपल डाँडा, चिन्डे डाँडा, गुरुङछाप, आँपटार हुँदै चाहिँ स्थानीयले बाटो मर्मत गर्दै झार्ने अनि सर्दु पुल खोलाबाट चाहिँ श्रमदाताहरूले पनि सरसफाइ गर्दै आउने भन्ने कुरा सुनेको थिएँ, हो कि होइन भाइ?
हजुर, हो, तपाईँले सही सुन्नुभयो। अब उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय श्रमदाताज्यूहरूलाई।
हजुर हजुर
उहाँहरूले मलाई लाग्छ मेसिन पनि लिएर आउँदै हुनुहुन्छ आज।
हजुर
मेसिनले माटो खन्ने, छेउकुना खन्ने, अनि हामी श्रमदाताहरूले चाहिँ सकार्दै ढुङ्गा पन्साउँदै आउने तल बेसबाट।
हजुर
अब यहाँनिर चाहिँ तल बेसदेखि यहाँ टपसम्म आउँदाखेरि हाम्रो तिनवटा टोल विकास संस्थाहरू छौँ। अब तल बेसमा चाहिँ तल कालीमाटी र आँपटा टोल विकास संस्थाको अगुवाईमा र श्रमदाताहरूको सामूहिक प्रयासमा चाहिँ त्यो काम भएर तल बेसबाट आउँदैछ आज।
हजुर हजुर हजुर
अनि यहाँ बिचमा चिन्डे डाँडा, गुरुङछाप, यो टोड्केसम्मको हाम्रो टिएलओले चाहिँ यो माथि कटरगाछीसम्म चाहिँ हामी गर्दैछौँ र त्यहाँदेखि माथि चाहिँ तपाईँको बाखोप र धार्ने टिएलओले माथि गर्दै हुनुहुन्छ।
हजुर।
यसरी चाहिँ सबै समुदाय हरेक घरधुरीबाट निक्लेर आफ्नो बाटोलाई आज सकार्ने कामहरू भइरहेछ।
आज हामीले यसरी बाटो बनाएर आउँदाखेरि अर्को कुरा नि सुन्नुमा छ, आज बाटो मर्मत गर्ने र भोलि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ भव्य साकेला राख्ने भन्ने पनि भएको छ, हो भाइ?
हजुर, हो, यो कार्यक्रम छ। अब हाम्रो ठाउँमा अब आयोजकहरूले चाहिँ हामी अब बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक देश होइन, अब हाम्रो हरेक महिना चाहिँ हाम्रो आफ्नो समुदायहरूको आफ्नो संस्कार संस्कृति पर्वहरू पर्छन्। अहिले चाहिँ राई समुदायको साकेला पर्व देशव्यापी रूपमा चाहिँ चलिरहेको हुँदाखेरि हामी चाहिँ अब म लिम्बू भए पनि हामीले सबैले मनाउने चाडपर्वहरू हामी सबैको हो, साझा हो, यो हाम्रो राष्ट्रिय परिचय हो।
हो, सबैको हो, हो
त्यसले गर्दा मेरो तर्फबाट र आम यहाँका समुदायको तर्फबाट साकेलाको अवसरमा शुभकामना पनि दिन चाहन्छु। र भोलि अब चिन्डे डाँडामा चाहिँ साकेलाको ठुलो सांस्कृतिक कार्यक्रम हुँदैछ। सबैलाई आह्वान गर्दै र आयोजक टिमलाई पनि यो ठाउँमा यो कार्यक्रम आयोजना गरिदिनु भएको प्रति चाहिँ हामी आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। र यस्तो गतिविधि हुनुपर्छ र यस्तो गतिविधिले यो एउटा धरानको चाहिँ विकट ठाउँ भए पनि एउटा प्रमुख पर्यटकीय स्थानीय केन्द्र बनिरहेको अवस्थामा यस्तो गतिविधिले चाहिँ हाम्रो समुदायको यो ठाउँको प्रचार प्रसार र आन्तरिक पर्यटन विकासको लागि टेवा पुग्ने गर्दछ। र अन्य समुदायहरूले अन्य संस्कृतिहरू पनि यस्ता कार्यक्रमहरू चाहिँ आयोजना हुनुपर्छ। अस्ति अब लोसार, तामाङ लोसारको अवसरमा पनि अब लोसारको पर्व र एउटा महोत्सव मनाइयो।
हो, मनाइयो,
अब लिम्बू समुदायहरूले मनाउनु पर्यो, अन्य ब्राह्मण क्षेत्रीहरूले मनाउनु पर्यो, सबैले यो ठाउँमा आएर यहाँ चाहिँ अब यस्ता प्रकारका कार्यक्रम गर्नुभयो भने हामी स्वागत गर्न चाहन्छौँ।
हो हो। हस्, धन्यवाद भाइ। महेश भाइ, तपाईँकोमा पिपलहरू छ? ल, मैले पिपल चोकमा टोड्के हुँदै पिपल चोकमा आइसक्यौँ। बिहानको 10 बजेछ है त। ठ्याक्कै महेश लिम्बु भाइको घरमाथि।
हामी स्कुल जानु पर्दैन, काम गरौँ अरे भन्दा।
ल, भ्लगर सायाना छोरी पनि,
म तिम्रो ढुङ्गा दिन्छु नानी, तिम्रो ढुङ्गा देऊ, म गर्छु।
नानीहरू पनि यसरी क्या कुलो काट्नु सघाउँदै है। ल, अहिले चाहिँ हामी टोड्के पिपल डाँडा हुँदै चिन्डे डाँडामा आइसकेको छौँ। आधी मासतिरै कुलो काट्नु हुँदैछ, आधी यता।
यस्तो धारले मेरो यहाँ
काट्यो? ए केही हुन्न, भाइहरू तल तल बोलाउनु।
यस्तो हरिको धारले।
मेरो छोरीले के श्रमदानको मेरो टी सर्ट खोसाएर बिजोग।
यहाँ चाहिँ हामी भुजा चिउराहरू बोकेर चाहिँ घर फर्किँदैछौँ। हाम्रो
श्रमदाताहरूको लागि होइन?
श्रमदाताहरूको लागि अब चटपटे बनाउनु होला भुजादेखि होइन, धेरै प्रोसेस हुन्छ।
होइन अन्त
जमजम
ए लु तयार पार्दै गर्नु ल। ल खाजा बनाउने नानीहरू ल हाम्रो आजको है। हामी चाहिँ चिन्डे डाँडाभन्दा अलिकति मुनि आइपुग्यौँ, किनभने यो टर्निङमा आजको श्रमदान टोड्के पिपल डाँडा गुरुङ छाप चाहिँ यता टोड्केबाट गर्दै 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 आइयो काम गर्दै, र मेरै घरमा गुरुङ छापमा चाहिँ आएर गिलास यहाँ पछि आयो नि त। खाजा पान कि भात हो यो, अब भात भए नि खाजा भए पनि 1 बजी खाइँदैछ। कान्छालाई के खानुहुने? यिनै खामै खामै। ल आजको श्रमदाता हामी
अब उयो पकाउँछ तरकारी के पो हो?
खामै, दह्रो खाने दह्रो खट्ने हो। ल के के खानुहुन्छ थाप्नु? रोशनको बाबा सुप, यता पनि सुप, यता यता सुप, बाहिर सुप लगिदिनु है बाहिर, ऊ बाहिर माइजू। ल आजको श्रमदानमा दिपेनजीले खाना सब्जी किचनको हेल्प गर्नुभएको छ, धेरै धन्यवाद तपाईँलाई। त्यो त मैले भनेको हौ, म खासै झोल खाँदिनँ नि त, अनि अघि कम्प्लेन गरिहालेको, चित्त नि दुखिहाले पो छ त। झोल बढी भयो भनेको चित्त नि दुखी पो हालेछ त। ढुङ्गा भेला पार्ने बस्नु नभए
ल
उताबाट नि आउँदैछ ढुङ्गा पर बाटोतिर।
लक हुने गरी। झ्याम्मा झ्याम्मै।
यसरी त अनि यहाँ त लाइनमा पछि त सास फेर्नु पाइँदैन त, दिएको छ दिएको छ। यसरी जसको पालोमा छोड्छ नि उसकै छेउमा झारिदिने हो, त्यस्तो चलन छ लाइनमा लागेपछि।
अब अलिक डोजर हामीले फेरि म अर्को दिन लाउँछु, त्यो दिन फेरि झर्नाको तपाईँहरूकोमा रोडेर छोडिदिन्छु, त्यो चाहिँ म भ्याइनँ होला।
दिनेश दाजु डोजर आज पनि आएको छैन?
सर्दी लागेको बेलुका बेसी तेल खारेर लाउने।
कहाँ छ डोजर?
तिमीहरू खालि यो क्यामेरामा खिच्ने बानी नगर, उ त्यहाँ तल आइपुग्ने आज त्यहीँ डाँडामा। फेरि पनि हामीले ल्याउँछौँ, फेरि पनि ल्याउने हो होइन?
आए कम्मर त गएछ नि हौ। फेरि भनेको आज कहाँसम्म आउँछ?
होइन, अब आज माथिसम्म पुऱ्याउनु पर्छ।
यस्तो ठुल्ठुलैहरू चाहिँ हामीले पुरिनौँ क्या, किन डोजर आउँदैछ भनेर, नभए त हामी पुर्थ्यौँ होइन।
त्यो अब त्यति गऱ्यौँ होइन, त्यो पछाडि अब फेरि हामी हो त, हो त, हो ल, हो लु लु लु, ल त यो त के कृषक हामी श्रम गर्ने मान्छे
ए यहाँ हेर्नु फोका। जति बेला पनि क्यामेरा नतेर्छौ भन्नुभयो दिनेश दाजुले, क्यामेराबाटै आएको हो क्या, हामी सबै क्यामेराबाटै आएको हो कि होइन?
हो त, हो नि, हो कि हो त, हो हो
यो सेतो भेष भनेकै क्यामेराबाट हो। यो यहाँ के के लेखेको छ यो क्यामेरैबाट आएको हो।
हो त,
त्यसले गर्दा क्यामेरा तेर्साउनै पर्छ सही र सत्यमा हो, त्यसरी बुझ्नु पर्यो।
तेर्साउनु पर्ने रहेछ भन्नेलाई सत्यमा चाहिँ रहेछ भन्ने कुरो अब त्यसरी यो शुद्धिकरण हुँदै जाँदैछ होइन, त्यसलाई गर्नुपर्छ, सत्य कुरालाई अगाडि बढाउनु होइन होइन होइन, मैले होइन, हो पाइँदैन, किन्नु पाइँदैन, किन्नु पाइँदैन, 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 किन्ने त कुरै भएन नि।
अनि यो सेतो भेष त्यत्तिकै आएको त होइन होला नि, होइन? करोडौँ थुपार्छु भने पनि किन्नु त नपाइएला कि पाइन्छ? अनि यो मेहनत र पसिनाले ल्याएको हो कि होइन दिनेश दाजु?
हो त्यो अहिले उसले बटाउनु पर्छ क्या, उसले त्यो जेसिबीले बटार दिन्छु भनेको छ, बटार दिन्छु।
ल दिनेश दाइले भन्नुभएको छ श्रमदाता ज्यूहरू सबैलाई भेष आउँदैछ अब,
बेस्ट आउँछ, आउँछ,
अहिले
होइन?
छिटोमा आउँछ, आउँछ,
अहिले
अहिले नै त कहाँ, अनि मगाइदिनु परेन?
अहिले आयो भने त हामी लगाएर गइहाल्छौँ।
होइन होइन, तपाईँलाई आउँछ, आउँछ म।
लगाएर घरतिर होइन, लगाएर यता बाटोतिर चाहिँ आउने हो।
अहिले राति को गर्छ त, भोलि बिहान गर्नु परेन अहिले लगाएर।
ए ए डोजर आयो जाला अरे। ल ल ल,
आयो।
ओए ओए ओए, ल गुड
ए भयो, अब हामीले सानो बनाउनु
गुड गर्यो। फाल्नुभन्दा पनि को नि त कता लियो?
फाल्छ, हामीले फाल्नु पर्दैन, फालिहाल्छ।
यता यता लिएर राखिदिनु न, कसको हो त्यो? उता होइन, उता साइडमा राखिदिनु भन्नु के।
होइन, काट्छन् होला नि त, सजिलो नि हुन्छ।
अड्क्यो अब। हात्तीले जतिकै तान्दैन क्या हो?
डोजर पो हो त।
पुर्दैन।
होइन, त्यो उता फ्यालिदिइहाल्छ नि।
यहाँ उता तेर्स्याइदिनु नि, उतापट्टि फालिदिनु होला भाइ, उतापट्टि।
ल है, दुईपट्टिको श्रमदाताहरू भेट भए यहाँ, ल जम्का भेट भयो। साह्रै हँसाउनुहुन्छ यो दाइले। काटेर काटेर काँधमै बोक्नु अब। ल, मान्छे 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 मात्रै रोडमा उत्रियो भने के चाहिँ नहुँदो रहेछ होइन? ल, ढुङ्गा बोक्दैमा विकास हुन्छ भन्नेहरूले हेरौँ त यहाँ, यो के भएको हो त? यो के भएको? यो विकास नभएर के भएको यो? हँ? सुम्निमा पारुहाङ बन्दैन कसले भन्यो? अनि यति मान्छे लाइन बस्यो भने खोलाबाट ढुङ्गा आउँदैन त दाइ? एक दिनमा कति चाहिँ ल्याइन्छ? अनि सुम्निमा पारुहाङ बन्दैन? अनि यो दुईपट्टिको श्रमदाता मिल्यो भने नि एकैछिन हुँदो रहेछ। आम्मामामा। ल।